पढेको थियो, हेर्दै जाऊ त।
Matrix equation sir.
homogeneous, हजुर, होमोजेनियस ए म्याट्रिक इक्वेसन हो।
हजुर सर।
हामी म्याट्रिक इक्वेसन भन्ने पढिसक्यो कति अब 20 थ्योरम पनि पढिसक्यो होला। यो थ्योरम 4, 5 हेर त, यो हेर त, हामी हिजो गरेको हो कि होइन?
होइन सर, यो त गरेको छैन सायद।
होइन सर, गरेको बाँकी छ यो त।
अनि यो B1 B2 B3 minus B2
छैन सर, गरे यो नि थ्योरमहरू बाँकी जस्तो छ।
होइन सर, यो नि बाँकी।
म्याट्रिक इक्वेसन मात्रै हो एउटा, यो गर भनेको त्यसमै हो यो भयो यो क्वेसन।
म्याट्रिक्स इक्वेसन मात्र गरेको सर हामीले त।
हिजो हामीले Matrix equation x equal to B
अँ, त्यो example गर्न बाँकी छ सर।
transform linear combination यो गरिसक्यो होइन? यो क्वेसन पनि गर्ने होला यो लिनियर कम्बिनेसन।
अँ, यो क्वेसन गरेको हो सर, त्योभन्दा अब बाहेक।
यो पनि गरिसक्यो हामी। अब हामी जान्छौँ यसमा। यो क्वेसन होमवर्क गर भने कि भनिन ल, हेर त क्वेसन पढ त यहाँ।
होइन सर, तपाईँले दिनु भएन।
भन्नु भएको छैन सर।
Let A equal to this, B equal to B1, B2, B3. Is the equation X equal to B consistent for all possible B1, B2, B3 भन्ने छ। कन्सिस्टेन्ट छ कि छैन सबै B1, B2, B3 भ्यालुको लागि भनेको। यसलाई के गर्नुपर्छ? यहाँ फर्स्टमा एएक्स इक्वल टु बी को अगमेन्टेड म्याट्रिक्स कस्तो कस्तो लेखिन्छ भन त। अगमेन्टेड म्याट्रिक्स हो, augmented matrix is A is to B भनेर यस्तो ए is to be भन्ने अगमेन्टेड म्याट्रिक्स हुन्छ। अनि यसमा ए को भ्यालु राख्ने अनि बी को भ्यालु राख्ने। ए को भ्यालु यो भयो अनि बी को यो भयो, दुवै भ्यालु राखिसकेपछि ए को भ्यालु अनि बी को भ्यालु दुवै भ्यालु राखेपछि के हुन्छ? अनि अगमेन्टेड म्याट्रिक्स हुन्छ, बी भनेको B1 B2 B3। अनि त्यसलाई इसिलोन फर्ममा लाँदा कन्सिस्टेन्ट छ कि छैन, सबै भ्यालु B1 B2 B3 को लागि कन्सिस्टेन्ट छ कि छैन, अथवा 0 0 0 नन जिरो रो नभएको केस आउँछ कि आउँदैन भन्ने हेर्ने हो। क्वेसन यो टिप त, क्वेसन हेर त यहाँ, यसको सल्युसन लेख त। A is to be, A र बी। अब यसको सल्युसन गिभन भयो, ए अनि बी भयो। The augmented matrix cancel भयो सर भनेको छ किरणले, किन हो? अर्कोमा गएछ कि हो?
सर, त्यो क्वेसन नै लेख्न पाएन सर।
त्यो किरणले क्यान्सल भयो सर भनेर लेखेर आएको थियो, के हो? अर्कोमा गएछ कि म अगाडि पठाएको थिएँ अनि क्यान्सल भयो, फेरि अर्को गरेँ, के भएछ?
किरण हाम्रोमा होइन सर, किरण हाम्रो सेक्सन।
होइन?
हाम्रो सेक्सनमा होइन सर किरण त।
ए जम्मै जोइन भएर गरी कसको के आउँछ के। ल, Augmented matrix of AX equal to B is A is to B लेख्नु पऱ्यो यहाँ यसरी हेर अब।
सेक्सन बी र।
सर अगाडिको देखाउनु न अलिकति।
हजुर, अगाडिको त क्वेसन मात्रै हो।
अगाडिकै
ल, ए र बी दियो, A is to B augmented matrix बनाउने A is to be, then अनि इचेलोन फर्ममा लाँदाखेरि देखिहाल्छ।
भयो सर।
यसको सल्युसन भनेर यहाँ गिभन त भयो। अनि हेर त, augmented matrix for AX equal to B is A is to B यसरी लेखिन्छ। म्याट्रिक्स इक्वेसनलाई अगमेन्टेड म्याट्रिक्स लेख्दा यो ए लेख्ने यहाँ सिधै यहाँ ए लेख्ने, यो एलाई लगेर यहाँ ए राखिदिने अनि बी is to be गर्ने, अनि ए को भ्यालु दिएको हुन्छ अनि त्यो गिभन भ्यालु यहाँ राखिदिने, अनि बी भनेको B1 B2 B3 यहाँ राख। अब यो -4लाई 0 -3लाई 0 गर्नुपर्ने। इचेलोन फर्ममा जानलाई -4 र -3लाई 0 गर्नलाई R2 tends to R2 plus 4R1 R3 tends to R3 plus 3R1। अब यो 1 त्यसपछि 0 0 गर, 3 14 भएपछि 0 4 10, अनि के के भ्यालु आउँछ निकाल त। अब यो थर्ड रो फेरि यसमा 0 गर्नु छ, 1 0 0 भयो। अब 14 यो आइदिन्छ यो अघिको R3 भनेको B3 plus 3B1, यहाँ B2 plus 4B1 हुन्छ। अब यो यसको थर्ड रो कति हुन्छ मलाई भन। R3 tends to 1/2 R2 कहाँबाट आयो भने यो R3 यसलाई 7लाई 0 गर्नु छ, 7/14 लेख्नु पऱ्यो। R3 minus 7/14 भनेको 1/2 R2 7/14।
सर क्वेसन कुन हो?
हजुर,
क्वेसन
क्वेसन त यतापट्टिको यो ए
रोके नै सर एकैछिन।
यो क्वेसन यो हो। ए क्वेसन भयो, सोल्युसन यहाँबाट गिभन लेखिदिएँ मैले, अनि the augmented matrix भनेबाट उता यो क्वेसन यो भयो। X equal to B is consistent for all. Question भयो?
भयो सर, भयो।
ल थर्ड रो कति आयो?
Sir 0 0 0 अनि B3 plus B1 minus 1 by 2 B2.
0 0 B three plus three B one minus 2.
B3 minus B2 minus B1 आयो। 0 0 0
1 by 1 by 2 B2 आयो sir, minus 1 by 2 B2.
1/2 B2 हो कि? त्यस्तै के आउनुपर्ने, मैले यहाँ अलि रङ गरेँ यहाँ पख त। B3 कति आयो? B3 plus
Plus B1.
3 B1 होइन?
हजुर, plus 3 B1 minus 2 B1 minus 1 by 2 B2.
Minus कति हुन्छ यो?
1 by 2 B two.
A 1/2 B2 minus 1/2 यहाँ रङ भएर चाहिँ माइनस
Sir त्यो प्लस पनि हुन्छ B1 मा।
B1 मा प्लस
हजुर।
प्लस B1 अनि यो B3 minus 1 by 1 1/2 गर्न छोडिदिन्छु मैले, यो माइनस यो मात्रै गरिदिन्छु कि B3 minus 3 B1 कहाँबाट लेखेको छु? B3 minus sir यो माइनस यो गरिदिन्छु, 1/2 लेख्नु बिर्सिन्छु। 1/2 R2 भनेपछि त 1/2 B2 1/2 B1, यो त B1 plus B3 minus 1/2 B2 हुँदो रहेछ। ठिक छ, अब यसलाई मिलाउँदा यहाँ त्यही भएर यो यहाँ के लेख्नु पर्यो? Plus consistent for all 1/2।
Sir.
हजुर,
त्यहाँनिर त्यो B1 छ नि, माइनस B1 हुँदैन र?
प्लस B1 हुने भयो।
अनि के अरे यो हाम्रो R3को भ्यालु B3 plus 3 B1 छ होइन? अनि माइनस गर्दा 4 B1 हुँदैन त्यहाँ? अनि 4 B1बाट 3 B1 घटाएपछि माइनस B1 हुँदैन र?
1 by 2 पनि छ।
B3 plus 3 B1 होइन?
हजुर, अनि त्यो
माइनस
1 by 2 छ।
1/2 छ नि त यो।
ए भयो भयो सर।
हो, त्यही मैले पनि त्यही बिर्सेँ त यहाँ यो गरिदिएँ म अहिले लेख्दाखेरि अर्को सेक्सनले थाहै पाइन्छ अरूले होइन, हिजो पढाएको यहाँ हेर यो मिलेको छैन, ए त्यस्तो हुन्छ यो कुरा। यही अब जे आए पनि यहाँ मिल्दै गयो होइन, यहाँ इन्कन्सिस्टेन्ट यहाँ दुईवटा जे भए पनि हो यही आउँछ एन्सर, यही लेख्ने हो। अनि के लेख्नु पर्यो यहाँ? यहाँ आयो 1/2, यो प्लस भयो, यसरी लेख्नु पर्यो। ल, it is consistent for all for. अब हेर योले के दियो? 0 0 0 0 दियो। अनि यो लास्टको के छ भ्यालु? यो के हुन्छ? यो नन जिरो भइदियो भने इन्कन्सिस्टेन्ट हुन्छ, यो जिरो भइदियो भने के हुन्छ फेरि? कन्सिस्टेन्ट होइन? अब B1 B2 B3 को भ्यालु वा 0 0 राख त जिरो हुन्छ, कन्सिस्टेन्ट आउँछ। अब अरू नम्बर राखे पनि कन्सिस्टेन्ट आउँछ, जस्तो B3 भनेको, अनि B3 भनेको 1 होइन, B2 भनेको 4, B1 भनेको 1 राख्यो भने पनि जिरो आउँछ, कन्सिस्टेन्ट भयो। तर 5 6 7 राख्यो भने यहाँ नन जिरो आउँछ, इन्कन्सिस्टेन्ट। भनेपछि B1 B2 B3 केही भ्यालुको लागि कन्सिस्टेन्ट अनि not consistent for some value फेरि यो not equal to जिरोलाई not, यो not zero भयो भने फेरि not consistent भनेपछि सबै भ्यालुको लागि के भयो त? सबै भ्यालुको लागि कन्सिस्टेन्ट छ भनेर सोद्धा के भन्नु पर्यो हामीले? छैन, सबै भ्यालुको लागि कन्सिस्टेन्ट छैन, केही भ्यालुको लागि कन्सिस्टेन्ट, केही भ्यालुको लागि इन्कन्सिस्टेन्ट लेख्ने क्वेसन। ल
सर
हजुर,
यो छ नि R3मा चाहिँ 0 0 0 is to 0 आयो भने चाहिँ सबै भ्यालुको लागि कन्सिस्टेन्ट हुन्छ,
हो के भनेको थिएँ मैले? 0 0 0 अनि लास्टमा नन जिरो आयो भने के हुन्छ?
इन्कन्सिस्टेन्ट हुन्छ होइन? फेरि त्यो 0 नै आयो भने चाहिँ
इन्कन्सिस्टेन्ट। यता सुन, त्यही भन, त्यही रोक। 0 0 0 नन जिरो आयो भने के हुन्छ अरे?
इन्कन्सिस्टेन्ट।
हो, त्यो बाहेक अरू सबै केसमा कन्सिस्टेन्ट, त्यसरी सम्झने हो। त्यो बाहेक अरू सबै केस
अँ सर, त्यो त मैले बुझ्यो कि होइन सर? यो यही सोल्युसनमा छ नि सर,
0 0 0
0 0 0 is to 0 आयो भने चाहिँ सबै भ्यालु, सबै B1 B2 B3 को भ्यालुको लागि कन्सिस्टेन्ट हुन्छ।
ए यो 0 0 0 0 यहाँ आइदिएको भए
अँ सर, अँ
यो it is consistent for all.
Sir तपाईँको म्युट भइरहेछ।
सर म्युट भएको छ हजुरको।
अब यो हेर, यहाँ पनि जिरो आइदिएको भए उसले सही क्वेसन सोध्यो एउटा। यहाँ जिरो आइदियो भए यो के अरे फर अल भ्यालु, यो सबै भ्यालुको लागि कन्सिस्टेन्ट कतिखेर हुन्छ भन्दाखेरि यो छ नि यो लास्टको भ्यालु, यहाँ B3 B2 यहाँ केही नरहेर 0 0 0 0 0 मात्रै आइदिएको भए के हुन्थ्यो? यो कन्सिस्टेन्ट फर अल त्यो पनि हुन्थ्यो। फेरि यहाँ जिरो नभइदिएर यो यतापट्टिको भ्यालु, यता भ्यालु यही रह्यो होइन, यता जिरो भएन, यता जिरो भएन, यता आइदियो नम्बर आइदियो, यता नम्बर आयो अरे, यहाँ टू आइदियो अरे, यो पनि के हुन्थ्यो फेरि? त्यहाँ टू आइदिएको भए
consistent.
consistent for all value of this. यो यहाँ टू आइदिएको भए पनि consistent for all value of B1 B2 B3 हुन्थ्यो।
अँ सर बुझ्यो सर, बुझ्यो।
यहाँ मिलाऊ है, यो -1/2 plus B1। यो थ्योरम 4 पढ त, यो पछि युज हुन्छ यार। यो थ्योरम 4 अलिअलि सुन्नु पर्यो अनि पछि युज हुँदाखेरि। Theorem 4, let A be m by n matrix भनेको के छ भने यो एम बाई एन म्याट्रिक्स भनेको स्क्वायर भए पनि भयो, स्क्वायर नभए पनि भयो, स्क्वायर भए पनि भयो, स्क्वायर नभए पनि। Then the following statements are either, are लेख्न बिर्सेछु है मैले, the following statements are either all true or false. Following statements are either all true or all false. The equation x equal to b has a solution for each b in Rm. The equation x equal to b has a solution for each b in Rm. अब तिमी m by n matrix छ अनि यो फेरि अर्को each b in Rm is linear combination of columns of A. Sima the columns of A span Rm. A को कलमहरूले स्प्यानिङ सेट, कलमहरू स्प्यानिङ सेट हुन्छ आरएम को लागि भन्छ। D A has a pivot position in every row. अब जुन यी चारवटै स्टेटमेन्ट कि सबै ट्रु हुन्छ कि सबै फल्स, त्यो भनेको के हो भने एउटा ट्रु भयो भने सबै ट्रु, एउटा फल्स भयो भने सबै फल्स भनेको। तिमीलाई क्वेसन सोध्यो, So that columns of A span R3 भनेर क्वेसन सोध्यो। सो गर्नुपर्ने भयो भने so that columns of A span R3 भनेर सोध्यो। अनि त्यो ए म्याट्रिक्सलाई तिमीले के गर, जुन सोधे पनि यो नम्बर डी गर्ने, जुन सोधे पनि के गर्ने, नम्बर डी। अब यो नम्बर डी फल्स छ भने चारवटै फल्स, नम्बर डी ट्रु छ भने चारवटै ट्रु हुन्छ। डी त सजिलो छ नि त, गिभन म्याट्रिक्स ए दियो तिमीलाई होइन, गिभन म्याट्रिक्स ए दियो, त्यसलाई इसिलोन फर्ममा लैजाऊ अनि प्रत्येक रोमा, यो सम्झ रो, एभ्री रो, अरूमा कलममा हेरिन्थ्यो, यो थ्योरममा रोमा हेरिन्छ। प्रत्येक रोमा पिभट पोजिसन छ भने के हुन्छ? पिभट पोजिसन छ भने यो सबै चारवटै columns of A span RM भन्न पनि भयो, AX equal to B has solution भन्न पनि पायो। यो नम्बर डी, यो थ्योरम लेख्ने अनि पछि यो युज भएको ठाउँमा थ्योरम 4 भन्छु मैले, अगाडि फर्स्ट च्याप्टरको थ्योरम 4 युज गरेको भनिन्छ, तर यहाँ लेख्ने बुझाउनलाई कहाँ के पढ्यो भन्यो भने नभए यो A has a pivot position in every row भयो भने सल्युसन एक्जिस्ट हुन्छ भन्ने हुन्छ। तर यही थ्योरम सम्झिरहनै पर्छ भन्ने पनि छैन, अरू अरूबाट पनि अरू सम्झे पनि हुन्छ। एक्स इक्वल टु बीको सल्युसन हुन्छ कि हुँदैन भनेर सोद्धा तिमीले सल्युसन डाइरेक्ट अगमेन्टेड म्याट्रिक्सतिर जान सक्छ। सर्ट फर्ममा गर्नु पर्यो भने थ्योरम युज गरिन्छ के, त्यतिलाई हो। यसलाई लेखेर मात्रै
सर, यो थ्योरम युज मात्रै हुँदैन कि यो जाँचमा सोध्छ नि सर?
छोड, युज मात्रै हो। यो थ्योरम युज गरेर गर्न सक्छ अरू नै, जस्तो तिमीलाई के सोध्नु गाह्रो सम्झिन भने so that columns of A matrix दियो, एउटा म्याट्रिक्स ए दियो यहाँ है, एउटा म्याट्रिक्स ए दियो तिमीलाई, अनि यहाँ ए म्याट्रिक्स दियो होइन, ए म्याट्रिक्स दियो, अनि अब so that columns of A span R3, each columns of A span R3 भन्यो क्वेसन। त्यतिखेर के गर्ने, केही गर्नु पर्ने, गिभन म्याट्रिक्स ए भयो यहाँ, यसलाई इसिलोन फर्ममा लगाउने, केही गर्नु पर्ने, इसिलोन फर्ममा लगायो यसलाई र यसलाई जिरो गरिदेऊ होइन, अनि फेरि यसलाई पनि जिरो गर्दा के भयो, यो पनि जिरो हुने भयो, यसलाई 5 गर्दाखेरि। अनि तिनवटा रो छ, प्रत्येक रोमा पिभट पोजिसन आयो र यस्तो भयो भने यहाँ पिभट पोजिसन आएन।
आएन सर। सर, यो त हेर्दै थाहा पाउँदैन सर अब।
हो, त्यही हेर्दै थाहा पाउने, थ्योरम युज गर्ने भनेकै त्यही हो, हेर्दै थाहा पाउने अथवा थ्योरमको एउटा स्टेटमेन्ट लेख्ने, so it has columns of A does not span R3 यो भने डाइरेक्ट लेख्ने कुरा पनि हुन्छन् के, तर रिजन सहित लेख्न पऱ्यो भने इन पोइन्ट लेख्नुपर्छ। होइन मैले डिटेल सल्भ गर्छु भन्यो भने त जस्तो फेरि पुरै सल्भ गर्ने। त्यो क्वेसन हेरेर दुई तिन थरीबाट तिमीले थ्योरम युज गर्यौ भने छोटो, कसैले एक पेज लेख्छ, कसैले फुल गर्यो भने दुई पेज हुनसक्छ, कसैको आधा पेजमा पनि सकिन्छ रिजन सहित लेख्दा। त्यसलाई हो स्टेटमेन्ट मात्रै लेखेर छोड ल, अथवा बुकको थ्योरम 4 सम्झनु पऱ्यो त्यहाँ, मैले बुकमा देखाइदिउँ न, थ्योरम 4 स्टेटमेन्ट लेखेर हुन्छ भयो। अहिले लेख्छ कि पछि theorem 4,
पछि।
पछि।
Theorem 4 statement, theorem 4 statement only important भयो भनिराखिदियो सक्यो। थ्योरम 5 त लेख, यो भेक्टर एडिसन मल्टिप्लिकेसन हो। थ्योरम 5 गर त अब आजलाई यति गर्नु पर्थ्यो। If A is an M by N matrix, if A is an M by N matrix, UV are vector in Rn and C is a scalar, then AU plus B भनेको AU plus AB, यसलाई छुट्याउन सकिन्छ। जस्तो तिमीले 2u plus V भयो भने के लेख्न सक्थ्यौ, 2u plus 2v लेख्छ नि होइन। 3u plus V छ भने 3u plus 3v लेख्न सक्छ भने, त्यस्तै 3u plus 3v लेख्छ भने अब UV छ भने यसलाई के गर, 3u plus 3v लेख्छ भने त्यस्तै AU plus V छ म्याट्रिक्स छ भने म्याट्रिक्सले पनि मल्टिप्लाई गर्न सकिन्छ भनेको। त्यस्तै ACU equal to CAU, है, यो म्याट्रिक्सले पनि मल्टिप्लाई गर्न सकिन्छ भन्ने मात्रै हो। थ्योरमै सोध्यो भने मात्रै हो, नभए त तर जान्नुपर्छ यो। यसले के यो यसले यो गर्यो भने तिमीले के हो जान्दा हौ भने यो भेक्टर यी दुईटा एडिसन गर्ने। ए भनेको एम बाई एन म्याट्रिक्स मान solution. Let A equal to A one A two AN be m by n matrix. यो एम बाई एन म्याट्रिक्स किन भयो? यो यहाँ एनवटा कलम एनवटा भेक्टर भएपछि एनवटा, अनि एम बाई एन म्याट्रिक्स भएपछि यो ए वानमा इन्ट्री कतिवटा छ? एमवटा छ भन्ने बुझ्नु माने। युभी इन आरएन लेखेको थियो यहाँ, युभी इन आरएन भएकोले ए यु भनेको U one to UN, V भनेको V one to VN, एनवटा N V vector in RN. यो क्वेसनबाट लेखेको मैले युभी इन आरएन भएको यो दुईटा माने। अब हामीलाई you plus भी चाहिन्छ, त्यही भएर you plus भी निकालेँ अनि सियु निकालेँ। अब यसलाई गर त। ए त्यसपछि यो इक्वल्स टु कति आउँछ? यो इक्वल्स टु मल्टिप्लाई गर U1 लेख्दै यो प्रोडक्ट आउँछ नि, यो रो र column matrix multiplication U1 plus V1 into A1 U2 plus U2 A2 N2 गर्दै यो निकालेर अनि U1 जति एकै ठाउँमा राख। तिमीले के निकाल्नु पर्यो? आरएचएस। यो एलएचएस गरियो हामी, एलएचएसबाट एलएचएस एलएचएस यो भयो। अब यहाँ आरएचएस निकाल्नु पर्यो, आरएचएस गर्नु पर्यो, आरएचएस यो निकाल्नु पर्यो। कतिसम्म गर्न सक्छ जानेन भने सोध, अनि मैले देखाउँ। गरिरहेको छ तिमीहरू? यो सिम्प्लिफाई जानिन्छ, लेख है त्यहाँ। नभए अरू अरू क्वेसनमा पनि vector addition, vector multiplication, RNA किन लेखेको यो एमआइएन म्याट्रिक्स यसरी युज गरेर A1 to N, यो धेरै जानिनुपर्छ। सजिलो मात्रै, तर यो धेरै के सिम्प्लिफाई पनि जान्नुपर्ने। मेसेज पठायो नि त्यहाँ, ए मेसेज पठाइदिनु मिल्दैन।
पर्दैन त्यसो। लेखिरहेको छौ यो कहाँसम्म पुग्यो हेर त। सिम्प्लिफाई यो मल्टिप्लिकेसन म थोरै देखाउँछु है अब यहाँ तिमीले यो मल्टिप्लाई गर्न जाने कि जान कि गर्छौ आफै?
गर्दैछ सर।
हेर है यस्तो गर्ने
भइसक्यो सर।
यो U1 V1 plus A1 भयो, यस्तो मल्टिप्लाई गर्न जान्नुपर्छ यो रो र यो कलम। त्यसपछि U1 र A1 A2 छुट्टा छुट्टै, V1 V2 छुट्टै छुट्टै। हामीले निकाल्नु पर्ने त एयु प्लस एबी हो। अब एयु भनेको कति निकाल्नुपर्छ त? एयु, ए र you multiply गऱ्यो भने कति आउँछ? U1 A1 plus U2 A2 plus यो मैले राखिदिएँ योलाई यस्तो। यहाँदेखि यहाँसम्मको यो U1 जतिलाई एक ठाउँमा, हजुर V1 देखिको यसलाई फेरि ब्रेक गर्न पनि सकिन्छ यस्तो A1 to AN, U1 to U1, यो भन्नु र माथिको भन्नु एउटै। एयु प्लस एबी भयो यसरी राइट साइड आरएचएस भयो। एलएचएसबाट के आयो? आरएचएस। त्यस्तै बी पनि गर त।
Hello hello 1 2 3.
Hello 1 2 3.
ए म मात्रै हो कि?
बी गर्यौ? बी कम्प्लिट भयो भएन?
अरे सर।
ल के गर्यौ ल हेर त।
भयो सर।
ल म बी देखाउँछु अब। यो यहाँ के यो मल्टिप्लाई गर्ने you plus be, यो बुझ्नु पर्यो। यो ए बी एसियु भन्ने छ। ए भनेको यहाँ लेखेँ मैले, अनि सियु भनेको CU1 CU2 multiply गरेर CU1 CU2 अनि सी कमन लिने, यो भनेको एयु। यसरी एसियु भन्दा सी बाहिर लेखाउन सकिन्छ स्केलार भनेको यस्तो भयो। ए यो कम्प्लिट भयो। अब अर्को त्यो म यसोलाई अब देखाउँछु अर्को बुकतिर। खै यहाँ अब के छ? अब हामी होमोजिनियस र नन होमोजिनियस सिस्टममा जान्छौँ। त्यो आज अब यो पढेर सकिँदैन, अब बुकतिर जाउँ। कति छ आज? एटेन्डेन्स पनि कति? बुक हेरौँ त अब। ए थ्योरम 5 भनेको यो छ, थ्योरम 4 भनेको ए थ्योरम 4 भने पेज 54 मा छ। यसरी हेऱ्यो भने थ्योरम 4 यो, त्यस्तै थ्योरम 5 यहाँ छ। A is M by N matrix, U V R vector in Rn, C is scalar, then AU plus यो बुकमा। Exercise 1.4।
Sir, page number चाहिँ 57।
थ्योरम त 50 यो theorem 5 page 56। Theorem 5 त गरिसक्यो। अब यहाँ अब सिलेबस पनि यहाँ अलिअलि हेर्नु छ भने हामी होमोजिनियस सिस्टम अफ लिनियर इक्वेसनमा जान्छौँ। यसपछि homogeneous system of linear equation भनेको सिस्टम, त्यो डेफिनेसन मात्रै बुझौँ, अरू धेरै भन्दा पनि अब त्यतैतिर जाउँ। अब यो भोलि कम्प्लिट गर्ने, आज अलिअलि बताउँछु म। Homogeneous and non homogeneous system of linear equation भन्ने छ। A system of linear equation of the form AX equal to यो 0, AX equal to 0 matrix equation right साइडमा 0 भयो भने त्यसलाई होमोजिनियस, राइट साइडमा नन जिरो छ भने त्यसलाई नन होमोजिनियस भन्छ। राइट साइडमा 0 भयो भने होमोजिनियस, राइट साइडमा नन जिरो छ, बी नन जिरो छ भने it's called non homogeneous. Non homogeneous right साइडमा 0 छ भने होमोजिनियस, नन जिरो छ भने नन होमोजिनियस। अब यो ट्राइभल सल्युसन भने TRIVIAL trivial solution भनेको जिरो सल्युसन, सबै भ्यालु जिरो आयो, x1 x2 x3 सबैको भ्यालु जिरो आयो भने त्यसलाई ट्राइभल सल्युसन। अनि नन ट्राइभल सल्युसन भनेको नन जिरो सल्युसन, एउटा लेख्नुपर्ने यहाँ। अनि ओन्ली ट्राइभल सल्युसन भनौँ भने जिरो सल्युसन मात्रै, no zero solution, only zero solution but no non zero solution. Only zero solution भन्यो भने जिरो सल्युसन मात्रै भन्ने पनि हुन्छ। ट्राइबल सल्युसन भनेको जिरो सल्युसन। अब यो होमोजेनियस भनेको राइट साइडमा जिरो, तिमीले राइट साइडमा जिरो भनेको यस्तो देख्न सक्छ। यो एएक्स इक्वल टु जिरो, यो राइट साइडमा सबै जिरो भइदियो। हेर त यहाँ राइट साइडमा सबै जिरो भइदियो। यो इक्वेसनको लास्टमा पनि जिरो छ, जिरो पनि जिरो छ, यो पनि जिरो, सबै जिरो भयो भने त्यसलाई होमोजेनियस। तर कुनै एउटा नन जिरो देखियो भने नन होमोजेनियस हुन्छ फेरि। या मानौँ यहाँ आइदियो, यहाँ टू छ भने यो नन होमोजेनियस भयो, यो सिस्टम नन होमोजेनियस भयो, टू भइदियो। तर सबै जिरो भइदियो भने होमोजेनियस। राइट साइडमा सबै जिरो। अब यसलाई A matrix equation AX equal to zero बनाउन सकिन्छ तिमीले, एएक्स इक्वल टु जिरो। अब नन होमोजेनियस सल्युसन छ भने होमोजेनियसलाई यसको जिरो सल्युसन सबैको हुन्छ। किन? X one, x two, x three zero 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 राख त, it has zero solution. X one zero, x two zero, x three zero राख त, तिनटै इक्वेसन सेटिस्फाई हुन्छ। त्यही भएर homogeneous system of linear equation is always consistent, सधैँ कन्सिस्टेन्ट हुन्छ। अब जिरो सल्युसन त यसको हुन्छ नै। अब यसको नन जिरो सल्युसन छ कि छैन भनेर हेर्नु छ भने नन जिरो भनेको तिमीले एक्स वानको भ्यालु टू, एक्स थ्रीको भ्यालु -1, एक्स टूको भ्यालु वान राख्दा सबै सेटिस्फाई भयो भने त्यसलाई नन जिरो सल्युसन भन्छ। नन जिरो भ्यालु राख्दा पनि सबै इक्वेसन सेटिस्फाई भयो भने त्यसलाई नन जिरो सल्युसन। जस्तो x one, x two, x three, one one two three राख्दा सबै सेटिस्फाई भयो, तिनटै राख जिरो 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 आयो भने त्यो नन जिरो सल्युसन। अब नन जिरो सल्युसन छ कि छैन भनेर टेस्ट गर्नलाई हामीले यो सम्झनु पर्यो, यो भित्रको
सर नन जिरो भनेको कस्तो? नन जिरो भनेको त्यो हाम्रो इक्वल्स टु उतातिर उस नभएको
होइन, जस्तो 2 x one minus x two equals to zero छ नि, यो होमोजेनियस हो कि नि हो?
हजुर हजुर।
2 x one minus x two homogeneous. Right साइडमा के छ? यो जिरो छ,
जिरो
जिरो।
अब यो यसको जिरो सल्युसनमा त x one zero, x two zero राख त सेटिस्फाई हुन्छ कि हुँदैन?
मिल्छ, सेटिस्फाई हुन्छ।
जिरो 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 त होमोजेनियसमा त जिरो सल्युसन हुन्छ नै, त्यो त भन्नै पर्दैन।
ए सेटिस्फाई गर्ने सेटिस्फाई जसरी नै हुन्छ।
यो त स्वतः हुन्छ यो त। अनि फेरि नन जिरो पनि छ यसको सल्युसन। जस्तो एक्स वान वान राख, एक्स वानको भ्यालु वान, एक्स टूको भ्यालु टू राख त one two solution, one two point हुन्छ नि।
वान टू पनि
वान टू ल राख त त्यहाँ सेटिस्फाई हुन्छ हुँदैन?
हुन्छ।
वान टू भनेपछि यो नन जिरो सल्युसन भयो कि यो कुरो बुझ्यौ?
एक्स वान र एक्स टूको भ्यालु हो हाम्रो त उस भनेको सोल्युसन नन जिरो र जिरो सोल्युसन भनेको।
सल्युसन भनेको x one, x two, x थ्रीको value, त्यो भ्यालु लगाएर नन जिरो भनेको वान टू नन पनि नन जिरो, मानौँ जिरो टू पनि नन जिरो हुन्छ। फेरि कहिले कहिले तिनवटा इक्वेसनमा त जस्तो यहाँ जस्तो यो जस्तो
सोल्युसन जिरो सोल्युसन भएको होमोजिनियस हाम्रो
फर्स्ट इक्वेसन सेटिस्फाई गर्नलाई त एक्स वान कति भयो? एक्स वान मैले 4 0 अनि 3, यो पनि नन जिरो सल्युसन भयो। एउटा नन जिरो यी x one, x two, x थ्रीको value यहाँ ल राख त, यहाँ एक्स वानको 4 राख कति हुन्छ?
12
12, x two 0, x three 3, 0 equal to 0 आउँछ?
आयो।
आउँछ।
आयो। यो त हाम्रो टिन, यो फेरि सेकेन्डलाई पनि सेटिस्फाई हुनु पर्यो, थर्डलाई पनि भयो भने मात्रै यो सल्युसन भयो। यो त एउटा इक्वेसन हुँदाखेरि पनि त्यो भयो, तिनवटा इक्वेसन छ भने त यो सिस्टम तिनटै सेटिस्फाई गर्नु पर्यो। तिनटै सेटिस्फाई गर्यो भने मात्रै नन जिरो सल्युसन भयो।
अब त्यो हेर्नलाई यहाँ माथिको यो हेर्नु पर्यो। हेर त, नन जिरो सल्युसन छ कि छैन भनेर टेस्ट गर्नलाई the homogeneous equation x equal to 0 has non trivial solution. Non zero solution भनेको if non trivial solution if there is at least one free variable. Free variable तिमीले अगमेन्टेड म्याट्रिक्स हेर, यो A0 बनाऊ अगमेन्टेड म्याट्रिक्स, अनि यसको हेर यो यसको अगमेन्टेड म्याट्रिक्समा इसिलोन फर्ममा लाँदा फ्री भेरिएबल छ भने के भन्ने? नन जिरो सल्युसन छ। फ्री भेरिएबल छैन भने, फ्री भेरिएबल छैन भने के हुन्छ फेरि थाहा छ? फ्री भेरिएबल छ भने त के भन्नु?
होमोजिनियस हुन्छ।
फ्री भेरिएबल छ भने
फ्री भेरिएबल
भेरिएबल
नन ट्राइबल, फ्री भेरिएबल छैन भने ट्राइबल सल्युसन।
हेर हेर यहाँ यो A 0 0 0 0 आयो, यहाँ फर्स्टमा पिभोट पोजिसन आयो, अब भोलि हेरौला गरौला होइन। सेकेन्डमा भयो, थर्ड कलम त नन पिभोट कलम भयो, अनि x3 के भयो त? Third column is non pivot, so x3 is free variable. Being free variable given system has non trivial solution भने मैले। अब यहाँ फ्री भेरिएबल नभएर यहाँ नम्बर आइदिएको भए के भन्थ्यौ तिमी? फ्री भेरिएबल भएन भने के भन्थ्यौ?
Trivial solution.
कहाँ हुन्छ फ्री भेरिएबल? ट्राइबल सल्युसन त अहिले पनि त छ नि।
Basic variable.
Has non trivial solution भनेको ट्राइबल सल्युसन छैन भनेको त होइन नि त। ट्राइबल सल्युसन त अहिले पनि छ नि, अहिले पनि राख त tribal 0 0 solution satisfy गर्दैन र यसले 0 0 सल्युसन सेटिस्फाई गर्दैन?
गर्छ सर।
यो त जहिले पनि गर्छ। ट्राइबल सल्युसन त होमोजिनियस सिस्टममा जहिले पनि हुन्छ। अब नन ट्राइबल छ कि छैन त्यो चेक गर्न भनेको। फ्री भेरिएबल छ भने नन ट्राइबल छ, फ्री भेरिएबल छैन भने के हुन्छ भन त? फ्री भेरिएबल छैन भने के हुन्छ?
Non.
छैन भने त ट्राइबल हुने भयो होइन र?
होइन, फ्री भेरिएबल छ भने पनि त ट्राइबल हुन्छ। फ्री भेरिएबल छ भने ट्राइबल पनि हुन्छ, नन ट्राइबल पनि हुन्छ। फ्री भेरिएबल छैन भने,
भेरिएबल छैन नि,
युनिक सोल्युसन आउँछ नि सर त्यसको।
फ्री भेरिएबल छैन भने के हुन्छ?
नन होमोजिनियस, नन होमोजिनियस।
युनिक सोल्युसन आउँछ अनि पछि त त्यसको एउटा मात्र
Non trivial हुँदैन।
एउटा मात्रै सल्युसन आउँछ, त्यो सल्युसन के हो त? Tribal solution.
uniquely
यता सुन, फ्री भेरिएबल छ भने नन ट्राइबल सल्युसन आउँछ भन्ने, त्यो भनेको होमोजिनियस सिस्टमको सल्युसन त ट्राइबल हुन्छ नै, ट्राइबल सल्युसन हुन्छ नै। नन ट्राइबल छ कि छैन भनेर सोधेको। फ्री भेरिएबल छ भने non trivial solution, it has non trivial solution भनेको ट्राइबल सल्युसन त छँदैछ, त्यो पनि हुन्छ, नन ट्राइबल पनि हुन्छ भनेको। अनि फ्री भेरिएबल छ भने ओन्ली ट्राइबल सल्युसन भन्नु पर्यो कि ओन्ली। फ्री भेरिएबल छैन भने के भन्नु पर्यो? Only trivial solution,
tribal solution.
only trivial solution. Free variable छैन भने only trivial solution. Free variable छ भने both trivial solution and non trivial solution. दुवै केसमा ट्राइबल सल्युसन त हुन्छ नै, अनि नन ट्राइबल कुनै केसमा हुन्छ, कुनै केसमा हुन्न। फ्री भेरिएबल छ भने हुन्न, छैन भने unique solution, only trivial solution. ल भोलि गर, यो भोलि गरौँला, नभए यसलाई यो बुझाइसकेँ। अब यहाँ लेख्नु छ भने लेख, आजलाई क्लास यति गरौँ।
Thank you sir.
यो यहाँ नभए स्क्रिनसट गरेर यसलाई कम्प्लिट गर नि त।
त्यो हल्का माथि सार्नु सर।
ल यसलाई कम्प्लिट गरेर स्क्रिनसट हानेर गर त।
हजुर सर गरिसक्यो अघि।
ल
सर जुम गर्नुपर्छ अनि क्लियरै देख्दैन,
हजुर,
क्लियरै छैन। स्क्रिनसट गर्ने बेलामा जुम गर्दा
के भन्यौ? के आएन? सेयर भएन कि स्क्रिन?
आएको सर, आएको।
सर सेयर त भयो कि त्यो हल्का जुम गरिदिनु न भनेको।
ए भयो।
हल्का जुम गर्दा फेरि सेयर हुन्न नि त। के अरे यो
क्वेसन मात्रै देखाउनु, अरू हामी गरिहाल्छौँ सर।
क्वेसन मात्रै लेख्छौ त है। माथिको डेफिनेसन छोडिदिए त होमोजिनियस चिन्यो, नन होमोजिनियस यो तलको। अब यो ट्राभर्स गर्ने यो जम्मै चाहिन्छ है, कसरी गर्छ त?
भयो सर, भयो।
मिलेन क्या यो।
भएको छैन।
कति कति अब फुल हाफ हाफ गरे मात्रै फुल यो भयो। हल्का जुम गरेर हल्का जुम गऱ्यो भने यति हो, जुम गऱ्यो भने यस्तो। ल
हाफ हाफ गरिदिनु न।
हजुर, हाफ हाफ। ल यो ल गर त, यसलाई यो अलिक ठुलो बनाइदिउँ। ल ल यसलाई गर। ल यो भयो।
भयो सर, यो अब तल गइदिनु।
ल अहिले देखियो होइन, नभए भोलि गरौँला, नभए कन्फ्युज भयो भने भयो।
भयो सर, स्क्रिनसट हानेको छ।
ल ल ल भयो, आजलाई यो यति गर, भोलि फेरि यो हुन्छ, फेरि अर्को क्वेसन पनि थपिन्छ यसैमा। ल राम्रोसँग बस्ने पढ्ने।
धन्यवाद सर।
प्रेजेन्ट एटेन्डेन्स त लिइसकेँ, कतिजना छ प्रेजेन्ट हेर त, कति थियो भन्ने, 24 जना कति थियो होला।
32।
ल ल ल ल ल बाई बाई।